नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ र लाइभ मार्फत सरकार राख्ने राजनीतिज्ञ, अर्थविद लगायतका विषय विज्ञहरूसँग लाइभ धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय अब भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको अभियान देशमा कसरी अगाडि बढाउने भन्ने विषयमा घनीभूत छलफल भइरहेको छ। अब कुनै पनि कालखण्डमा गरिएका भ्रष्टाचार अर्थात् भ्रष्टाचारमा संलग्न जो कोही जतिसुकै शक्तिशाली भए पनि बिना हदम्याद अर्थात् कुनै निश्चित समय सीमा नतोकिकन भ्रष्टाचारका हरेक कसुरमाथि, भ्रष्टाचारका हरेक अभियोगमाथि छानबिन हुनुपर्छ र भ्रष्टाचारमा संलग्न जो कोही भए पनि, जहिले भ्रष्टाचार गरिएको भए पनि उनीहरूमाथि दण्डित गरिनुपर्छ, कारबाही हुनुपर्छ भन्ने मत संसदीय समितिमा व्यापक बनिरहेको छ। संसदीय समितिमा अब भ्रष्टाचार निवारण सम्बन्धी ऐन कस्तो बनाउने, यसको जुन संशोधनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयमा घनीभूत छलफल चल्दै गर्दा अब भ्रष्टाचार नियन्त्रणका निम्ति, सुशासन कायम गराउनका निम्ति अर्थात् नैतिक बन्धनमा शासक प्रशासकलाई राख्नका निम्ति कठोर कानुनी व्यवस्था हुनुपर्छ र भ्रष्टाचार गर्नेहरूमाथि नीतिगत आवरणमा जसरी भ्रष्टाचार भइरहेको छ, राजनीतिक नेतृत्व नै संलग्न भएर राजनीतिक नेतृत्वले नीतिगत निर्णयको आवरणमा जसरी भ्रष्टाचार गरिरहेका छन्, यी सब कुरालाई रोक्नुपर्छ भन्ने विषयमा संसदीय समितिमा छलफल भइरहेको छ। अब भ्रष्टाचार निवारण सम्बन्धी ऐन कसरी संशोधन हुन्छ, संशोधन पछिको ऐनले भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासनको अभियानलाई बढावा दिन्छ, अर्थात् भ्रष्टाचारमा संलग्न नेताहरूलाई, पहुँचवालालाई जोगाउने गरी, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने गरी उही पुरानै खालको संरक्षक एउटा संरक्षण दिन्छ। यो विषयमा यति बेला गम्भीर चासो भइरहेको छ। हो, देशमा सुशासन स्थापना गर्दै नागरिकमा खुसी र सुखी बनाउने अर्थात् देशलाई समृद्ध बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने, यहाँ आत्मनिर्भर बनाउँदै विदेशमा गएका नेपालीहरूलाई समेत भोलिका दिनमा स्वदेश फर्काउने वातावरण बनाउने दाबी शासकहरूले गरिरहेका छन्, नेताहरूले गरिरहेका छन्। तर यो दाबी जस्तो व्यवहारमा देश बन्ने अवस्था देखिएको छैन, अर्थात् नागरिकले रोजगारी पाउने परिस्थिति देखेको छैन, जसका कारण राजनीतिप्रतिको वितृष्णा थप गहिरिँदैछ, नेताप्रतिको विश्वास नागरिकमा थप थप घट्दै गइरहेको छ। यी सब कुरालाई चिर्नका निम्ति पनि देशमा झाँगिएको भ्रष्टाचार नियन्त्रण गर्नै पर्नेछ, सुशासनको युगको थालनी गर्नै पर्नेछ। आज नभए पनि भोलि कुनै पनि समयमा अब सुशासन र कानुन अनुसार, विधि अनुसारको देश सञ्चालनको एउटा पद्धति विकास गर्नुपर्नेछ। अब प्रक्रियामा रहेका कानुनहरू बन्ने क्रममा, प्रक्रियामा रहेका कानुन संशोधनका प्रक्रियामा के देश सही अर्थमा सिस्टममा अगाडि बढ्ला त? आम जनताको चासो यतातर्फ सोझिएको छ। देशलाई सबल बनाउने एउटा पद्धति विकास गरेर अनुशासनमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनयुक्त देश समाजको परिकल्पना गर्ने गराउने अभियान चलिरहँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन उद्देश्यका साथ बनाइयो, जसरी यी विमानस्थलहरूलाई निर्माण गरियो, स्वदेशी र विदेशी दात्री निकायको, दात्री राष्ट्रहरूको लगानी समेत भित्राएर यी विमानस्थल बनाइयो, तर पूर्ण रूपमा सञ्चालन गर्ने परिस्थिति नबन्दा अर्थात् अपेक्षा गरेअनुसार विमानस्थल नचल्दा ऋणको बोझ बढिरहेकोमा चिन्ता व्यक्त गरिरहेका छन्। आखिर यी दुईवटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र एउटा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई कुन अवस्थामा अगाडि बढाउनु पर्ने देखिएको छ त? सरकारले यी दुई विमानस्थललाई चलायमान बनाउँदै स्थानीय जनजीवन र सँगसँगै त्यहाँबाट हुने आन्तरिक र बाह्य उडानलाई कसरी व्यवस्थित गर्न खोजिरहेको छ त? अबको क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
धेरै ठुलो लगानीमा नेपालको आफ्नो आर्थिक क्षमता लाई समेत नधान्ने खालको लगानीमै दुईटा एयरपोर्टहरू हामीले निर्माण गऱ्यौँ।
त्यसपछि ती दुईटा एयरपोर्टहरू सुचारू चल्लान्, त्यहाँको गतिविधि बढ्ला, ती एयरपोर्टहरूले दिने नेपालको अर्थतन्त्रमा दिने योगदान निश्चित रूपमा त्यो कारणले देशको अर्थतन्त्रलाई नै टेवा पुग्ला भन्ने हाम्रो महत्त्वाकांक्षा थियो, एउटा राष्ट्रिय महत्त्वाकांक्षा नै थियो। त्यसैले ती राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न भए। तर जुन किसिमले एयरपोर्टहरू चल्नुपर्ने हो, आवागमन हुनुपर्ने हो, त्यो भने जस्तो हुन सकेन। त्यो हाम्रा लागि एउटा ठुलो बोझको रूपमा, एउटा समस्याको रूपमा एयरपोर्ट बनाउनका लागि लिएको ऋण, त्यो ऋणको सावा ब्याज तिर्नै पनि नसकिने हो कि भन्ने जस्तो अवस्था सिर्जना भयो र हामी सबैलाई चिन्ताको विषय भयो। यसै सिलसिलामा प्रधानमन्त्रीकै उपस्थितिमा, उहाँकै नेतृत्वमा हामी एउटा बैठक बस्यौँ, जहाँ हाम्रो मन्त्रालय र अरू सम्बन्धित मन्त्रालयहरू जसले गर्दा एयरपोर्ट सञ्चालनमा देखिएका कठिनाइहरू निराकरण गर्न सकियोस् भन्ने दृष्टिकोणले अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय समेतका मन्त्रीज्यूहरू र त्यहाँका अरू प्रतिनिधिहरू बस्नुभयो। त्यसपछि एउटा कार्यदल बन्यो र कार्यदलले होमवर्क गर्यो। बैठक के अरे एयरपोर्ट सञ्चालनका लागि के गर्न सकिन्छ, के उपाय अपनाउन सकिन्छ भन्दा विभिन्न एयरलाइन्सहरूको हाम्रा प्रति अपेक्षा के थियो भने ती नचलेका एयरपोर्टहरू चलाउनका लागि सुरुमा हामीलाई जोखिमपूर्ण हुन्छ, व्यावसायिक हिसाबले ठुलो घाटा बेहोर्नुपर्ने पनि हुनसक्छ, त्यसका लागि केही सहुलियतको प्रबन्ध सरकारले गरिदियोस्, व्यवस्था मिलाइदियोस् भन्ने हिसाबले उहाँहरूले प्रस्ताव गर्नुभएको थियो विभिन्न चरणमा विभिन्न माध्यमबाट। त्यो प्रस्ताव अनुसार हामीले जस्तो हाम्रो मन्त्रालयले क्यान मार्फत लिनुपर्ने जुन सेवा, जुन शुल्क छ, त्यो शुल्क केही समयका लागि हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, केही समयका लागि नलिने। पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ, त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि, त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने। र अरू विषय जस्तो फ्युलको विषय उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यसलाई काठमाडौँमा फ्युलको मूल्य जे छ त्यो अनुसारको मूल्य चाहिँ भैरवामा नलिने लगायतका विषयहरू हामीले छलफलमा ल्यायौँ र त्यही अनुसारको कार्ययोजना बन्यो। अरू कतिपय विषयहरू पनि थिए, जस्तो अध्यागमनका कार्यालयहरू खुलेका छन् तर सुचारू हुन सकेका छैनन्। अध्यागमनका कार्यालयहरू त्यहीँ सुचारू हुन थालुन्, त्यसका लागि गृह मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भिसा सेन्टरका लागि परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयहरूले गर्नुपर्ने कामहरू चाहिँ तत्तत् एयरपोर्टहरूमा उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने। त्यसै गरी क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले गर्नुपर्ने कामहरू गर्ने गरी एउटा कार्ययोजना बनेको छ। त्यो कार्ययोजनामा कुन काम कुन मन्त्रालयले कसरी गर्ने भन्ने बारेमा मन्त्रीपरिषदमा पेश भएको छ। त्यो मन्त्रीपरिषदमा पेश भएको कार्ययोजनालाई अझ व्यवस्थित बनाउँदै, अझ अर्थपूर्ण र कार्यान्वयनमुखी बनाउँदै हामी अगाडि बढ्ने कुरा छ। त्यसले गर्दा चाहिँ हाम्रा दुईटै एयरपोर्टहरू अहिले जुन एक प्रकारले चाहिँ खासै नचलिरहेका एयरपोर्टहरू, चलायमान नभएका, आवागमनमा जुन गतिशीलता आउनुपर्ने हो, आवागमनमा जुन बाक्लोपन देखिनुपर्ने हो, जुन ती एयरपोर्टहरूले गुल्जार बनेर अर्थतन्त्रलाई टेवा पुर्याउनु पर्ने हो, नागरिकलाई सेवा पुर्याउनु पर्ने हो, पर्यटकहरूलाई आमन्त्रित गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्थामा सुचारू भएर जाला भन्ने लाग्छ। र त्यो दुई एयरपोर्टका हकमा मात्रै गरिएको व्यवस्था हो र त्यो केही समयका लागि गरिएको व्यवस्था हो। पछि जब सुचारू हुन थाल्नेछ, व्यावसायिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, नागरिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, पर्यटकहरूले पनि त्यहाँ उत्रिनु र त्यहाँबाट चाहिँ बाहिरिनु सजिलो ठान्नेछन्, त्यो बेलासम्म अन्यथा सोच्न सकिन्छ। अहिले चाहिँ हामीले 83 सालको भदौसम्मलाई मात्रै भनेर यो प्रबन्ध मिलाएका छौँ।
यो थियो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दुईवटा पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको र यी विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्नका निम्ति गर्नुपर्ने सुधार र यी विमानस्थल हिजो बनाउँदा सोचिएका अवधारणा र सुधारको खाँचोको विषयमा प्रश्न पार्दै थिए। यति बेला यता मात्रै होइन, हरेक क्षेत्रमा हामीले बनाएका पूर्वाधार कसरी व्यवस्थित गर्ने, ती पूर्वाधारलाई कसरी सञ्चालन गर्ने भन्ने चिन्ता एकातिर छ भने अर्कोतर्फ विकास आयोजनालाई कसरी समयमै सक्ने भन्ने चिन्तामा ओली सरकार डुबेको छ। यति मात्रै होइन, नागरिकको जीवन रक्षाको विषय समेत यति बेला पेचिलो बनिरहेको छ। मनसुनी वर्षासँगै आउने बाढी पहिरो लगायतका मनसुनी विपदका कारण नागरिकको जीवधन सुरक्षा गर्नुपर्ने चुनौती सरकारले सामना गर्नु परिरहेको छ। सयौंले ज्यान गुमाइसक्दा अझै पनि मनसुनी वर्षाको जोखिम कायमै छन् भने यता डेङ्गु सङ्क्रमणको प्रकोपले समेत हामीलाई सताइरहेको छ। ललितपुरमा निकै धेरै सबैभन्दा बढी सङ्क्रमित पहिचान भएका छन् र यो बाहेक देशका विभिन्न स्थानमा डेङ्गु सङ्क्रमितहरू पहिचान भइरहेका छन्। यो सङ्क्रमण बढ्दो क्रममा छ। डेङ्गु सङ्क्रमणका कारण नागरिकले मृत्यु वहन गर्नुपर्ने परिस्थितिलाई कसरी रोक्ने भन्ने विषयमा ओली सरकार गम्भीर बनिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेङ्गु नियन्त्रणका निम्ति भदौ र असोज 2 महिनामा सरसफाई अभियान अर्थात् डेङ्गु नियन्त्रण, डेङ्गु लाग्ने लगाउने लामखुट्टे मार्नका निम्ति, लामखुट्टेको विस्तारलाई रोक्नका निम्ति हरेक स्थानमा सरसफाई अभियान, पानी जमेको स्थानलाई पानीबाट मुक्त गर्ने अभियान र लामखुट्टे मार्ने अभियान सँगसँगै डेङ्गुबाट बच्ने जनचेतनाको विस्तारलाई अब अभियानका रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आखिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकलाई सुरक्षित गराउनका निम्ति कस्तो अभियान चाल्न खोजिरहेको छ त? स्वास्थ्य मन्त्री प्रदीप पौडेलको यो अभिव्यक्ति सुनौ।
जस्तै विद्यालय, अस्पताल, कलेज, तरकारी बजार, हाट बजार, खुला ठाउँ, सार्वजनिक स्थल, यो सबैमा चाहिँ पालिकाले वडालाई क्रियाशील बनाएर यो चाहिँ निगरानी गर्न आवश्यक छ भन्ने हामीलाई लाग्छ। यो चाहिँ बढी मान्छेहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरियो भने यो नियन्त्रणमा योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ। अनि विशेष गरी जनचेतना अभिवृद्धि गर्ने, एउटा लाम्बाउले लुगा लाउनु पर्दो रहेछ भन्ने कुरा पनि सबै मान्छेलाई बुझाइयो भने यो लेखनाथ जिल्लाले नबुझे जस्तो लाग्यो हैन, त्यसैले बुझाइयो भने यो पनि ठुलो कुरा हुन्छ। त्यसकारणले चाहिँ यो जनचेतनाको पक्ष चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो जनचेतना अभिवृद्धि गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले कसरी चाहिँ काम गर्न सक्छ, अघि हाम्रो यहाँ हाम्रो मन्त्रालयको साथीले भन्नुभएको थियो। अब यो डेङ्गी विरुद्ध कसैले केही मतलब पोस्ट गर्यो भने त्यो एकदम चेतनामूलक सूचना रहेछ भने त्यसलाई चाहिँ सबैले सेयर गरिदिने होइन। अब हामी यो आज नै कुरा गर्छौँ यो टेलिफोनको रिङटोनमा, यसको बारेमा चाहिँ हामी सूचना दिने कुरा आजै हामीले गर्छौँ। यो टायर नष्ट गर्ने कुराको सन्दर्भमा पनि यहाँहरूले विशेष ध्यान दिन जरुरी छ जस्तो लाग्छ। पानी राखेको ठाउँलाई घोप्ट्याउने, जमेको ठाउँलाई पानी बगाउने, यो कुरालाई अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। यसमा चाहिँ हप्तामा एक दिन हामीले स्वास्थ्य मन्त्रालयले शुक्रबार तोकेको छ, हप्तामा एक दिन सक्नुहुन्छ भने शुक्रबारै तोकिदिनुहोस्, समय पनि एउटै बनाऊ। यो चाहिँ राष्ट्रिय अभियानकै रूपमा आफ्नो कार्यालय सफा गर्ने, शुक्रबार 10 बजेदेखि 11 बजेसम्म सबै त्यो कार्यालयको चाहिँ प्रमुखदेखि सहयोगीसम्म सबै त्यो काममा जुट्ने। यसले के हुन्छ भने सफा कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर चेतना चाहिँ फैलिन्छ। आम मान्छेलाई यो किन गरेको हो भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसैले चेतना अभिवृद्धि गर्न पनि हप्तामा एक दिन हामीले यो भदौ र असोजको महिनामा चाहिँ आफ्नो कार्यालय सफा गर्ने भनेर घोषणा गरौँ। हाम्रो प्रस्ताव चाहिँ शुक्रबार 10 बजेदेखि 11 बजेसम्म गरौँ भन्ने छ। अब यो लगायत यो चाहिँ कवाडीका सामानहरू यसलाई व्यवस्थापन गर्ने कुरामा नीतिगत, सुरेनजीले भन्नुभयो, कसले भन्नुभयो, नीतिगत निर्णय गर्न जरुरी छ। सबैमा थन्किएर बसेको हुन्छ, त्यो चाहिँ एकदम लामखुट्टेको क्रीडास्थल जस्तो बनेको छ। त्यसैले यो अब हामीले यसलाई समन्वय गर्ने कोसिस गर्छौँ, नीतिगत निर्णय कसरी गरेर यसको व्यवस्थापन गर्न सकिन्छ। र अब यो खानेपानीको सन्दर्भमा चाहिँ हामीले खानेपानी मन्त्रालय, जस्तो अहिले हाम्रो डिजी साहबले भन्नुभयो, खानेपानी मन्त्रालयसँग पनि समन्वय गरेर यो कोलेरा नियन्त्रणका लागि चाहिँ यो खानेपानी शुद्धिकरणको विशेष विषय छ। अब यो खानेपानी, खाद्य पदार्थ, यो अशुद्धका, यो खुला ढङ्गले बेचिने यो खानेकुराहरू, अब यसमा नियन्त्रणको निम्ति चाहिँ हामीले सहकार्य गर्न आवश्यक हुन्छ। यो चाहिँ अहिले मात्रै होइन, सधैँभरि चाहिने कुरा हो। मुख्य गरी यो चेतनाको अभियान व्यापक गराउनका निम्ति विद्यालय तहमा विशेष ढङ्गको कार्यक्रम, विद्यालयमा भएका विद्यार्थीले आफूले पनि जान्दछन् अनि उनीहरूले गएर घरमा पनि गएर सुनाउँछन्, यो त लामखुट्टे त यस्तो पो गर्नुपर्ने रहेछ, यो लामखुट्टे त असाध्यै धेरै बदमास रहेछ, यो चाहिँ यसरी यसरी नियन्त्रण गर्न सकिने रहेछ भनेर उसले घरमा गएर पनि भन्छ। त्यसैले विद्यालयलाई बढी टार्गेट गरियो भने यो चाहिँ धेरै नियन्त्रण गर्न सक्ने स्थिति हुन सक्छ।
सुनिहाल्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अभिव्यक्ति हो। नागरिकलाई सुरक्षित बनाउनु पर्नेछ। यतातिर एकातर्फ डेङ्गु नियन्त्रण गर्दै लामखुट्टे नियन्त्रण गर्नुपर्नेछ, अर्कोतर्फ नागरिकले सरकारी अस्पतालमा उपचार सेवा लिनका निम्ति लाइन बस्नुपर्ने, घन्टौँ कुर्नुपर्ने, टोकन लिएर कुर्दा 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 अदालतमा तारेक झाए जस्तो शास्ति पाउनुपर्ने परिस्थिति आज पनि उस्तै छ। यी सबै शास्तिबाट नागरिकलाई सुविधातर्फ लैजानुपर्नेछ। नागरिकलाई सुविधा दिने गरी स्वास्थ्यलाई सर्वसुलभ र सबैको सहज पहुँचमा पुर्याउने गरी अब सुधार थाल्नुपर्नेछ। यो चुनौतीको सामना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गर्नुपर्ने भएको छ। के लामखुट्टे नियन्त्रण गर्दै हरेक सरकारी कार्यालय, हरेक समुदाय, हरेक परिवारले आफ्नो वरपरको वातावरणमा सफाई गर्दै लामखुट्टे नियन्त्रण गर्दै डेङ्गी सङ्क्रमणको जोखिमबाट बच्न सकिन्छ त? यो अभियानमा सरकार कति सफल हुन्छ, नागरिकले सरकारको अभियानलाई कति साथ दिन्छन् र आफू सुरक्षित बन्छन्, यसको लेखाजोखा भने यो 2 महिने अभियानपछि खुल्नेछ। यति बेलासम्म पनि सहकारी पीडितहरू आन्दोलित भइरहेका छन्। अर्थात् केही सय होइन, हजार पनि होइन, लाखौँ लाख सहकारी पीडितहरू यति बेला आन्दोलित छन्। सहकारी पीडितहरू, हामीले हजारौँ सहकारी संस्थामा गरेको बचत फिर्ता भएन, सञ्चालकहरू हाम्रो बचतमाथि हालिमुहाली गरेर फरार भए, सञ्चालकलाई पक्राउ गरेर कारबाही गरिदिनु पर्यो। आफूले खाई नखाई सन्तानका निम्ति, आफ्ना निम्ति भोलिको गर्जो टार्न बचत गरेको सहकारीको बचत रकम फिर्ता गरिदिनु पर्यो। लौ न, हामी त मर्नु न बाँच्नुको अवस्थामा पुग्यौँ भन्दै यसरी आन्दोलन गरिरहेका छन्, सडकमा धरना दिइरहेका छन् अनि अनसन बसिरहेका छन् सहकारीका बचतकर्ताहरू जो पीडित भयौँ भन्दै। तर सरकारले बारम्बार उनीहरूलाई आश्वासन दिएको छ, सम्झौता गरेको छ, तपाईहरूको बचत फिर्ता गराउनमा साथ दिन्छौँ भनिरहेको छ। यता संसदीय सहकारीसँग सम्बन्धित संसदीय छानबिन समिति पनि गठन गरिएको छ। हुन त संसदीय छानबिन समिति केही सीमित सहकारी र त्यसमा संलग्न केही पात्रहरूको अनुसन्धानमा केन्द्रित देखिएको छ। यसरी सडकमा आएर हार गुहार गर्ने, रोई कराई गर्ने बचतकर्ताको चिन्तामा, उनीहरूको चासो र सरोकारमा सरकार गम्भीर बनेको देखिएको छैन। किनकि सबै सहकारी डुबाउने महा मुख्य ठग अर्थात् सहकारीका नाइके भनेकै जीबी राई हुन् भने जसरी सरकारको सिङ्गो संयन्त्र यति बेला जीबी राईको पछि लागेको छ। नेपाल प्रहरीले समेत मलेसियामा आफ्ना 2 जना अधिकृतलाई पठाएर सकेसम्म मलेसियन प्रहरी सरकारसँगको समन्वयमा स्वदेश फिर्ता ल्याउने, यदि सम्भव भएन भने पनि मलेसियामै सोधपुछ गरेर बयान लिएर अनुसन्धानको प्रक्रिया अगाडि बढाउने, केही तथ्य खुल्ने एउटा विश्वास आशासहित गृह मन्त्रालयलाई पत्राचार गरेको छ। हाम्रा 2 जना अधिकृतलाई मलेसिया पठाउन सहयोग गरिदिनु। अनि हामीसँग स्रोत साधन छैन, हामीसँग पठाउनका निम्ति बजेट छैन, यो बजेटको पनि व्यवस्थापन गरिदिनु भन्दै गृहसँग हारगुहार गरेको छ। अनि गृह मन्त्रालयले समेत कूटनीतिक माध्यमबाट परराष्ट्र हुँदै मलेसियन सरकारसँग पहल गरेर कूटनीतिक माध्यमबाट दुई प्रहरी अधिकृत पठाउने प्रक्रिया अगाडि बढाएको छ भित्रभित्रै। तर यो जीबी राई मलेसियामा अपार्टमेन्टमा बसिरहेका छन्, मलेसियामा उनले केही व्यावसायिक लगानी गरेका छन् र मलेसियन सरकारले सुपुर्दगी गर्न मानिरहेको छैन। यो अवस्थामा अनुसन्धान गर्न जाँदैछौँ। अनुसन्धान गर्नका निम्ति अब प्रहरीका दुई अधिकृत पठाउँदैछौँ, पत्राचार भएको छ भन्दै सार्वजनिक गर्दा विगतका केही क्षणहरूको स्मरण भइरहेको छ। तत्कालीन समयमा उपप्रधान एवं गृहमन्त्रीको कुर्सीमा थिए यसअघि निवर्तमान उपप्रधान एवं गृहमन्त्री बनेका रवि लामिछाने। रवि लामिछाने कुर्सीमा हुँदा कूटनीतिक पहल गरिरहेका छौँ, मलेसियामा जीबी राई रहेको पहिचान खुल्यो भनेर सार्वजनिक गर्दा जीबी राई पक्राउ गर्न हल्ला खल्ला गरिएको कि भगाउनका निम्ति हल्ला खल्ला गरिएको हो भन्दै काङ्ग्रेसका नेताहरूले संसदमा निकै चर्को स्वरमा विरोध गरेका थिए। यति बेला त्यही गृह मन्त्रालयको कुर्सीमा काङ्ग्रेस नेता अलि बढी प्रतिपक्षमा हुँदा ठुलो स्वरमा कराउने नेता रहेका छन्, तर उनले गृह मन्त्रालय सँगालिसकेपछि प्रहरीबाट पत्राचार गरेको, दुई अधिकृत पठाउन लागेको, मलेसियामा गएर कूटनीतिक पहल भइरहेको भन्ने समाचार र यसका तथ्यहरू धम्माधम बाहिर आइरहेका छन्। के यो चाहिँ जीबी राई समाउन अनुसन्धान गर्न हो कि भगाउन? हिजो आफैले उठाएका प्रश्न आज सत्तामा पुग्दा आफैप्रति तेर्सिएको छ। अर्कोतर्फ जीबी राई मात्रै सहकारीका ठग भए जसरी लाखौं लाख बचतकर्ता सडकमा आएर बचत फिर्ता पाएनौ, हाम्रो बचत डुब्यो, लौ न सञ्चालकलाई पक्राउ गरिदिनु पर्यो भनेर हार गुहार गरिरहँदा सिङ्गो राज्य संयन्त्र किन जीबी राईको पछि लागिरहेको छ? यसमा पनि केही तथ्यहरू छन्, केही आशंकाहरू छन्, केही आकलनहरू गर्न थालिँदैछ। किनकि पुराना परिपक्व र देशको हालीमुहाली गर्ने शक्तिका रूपमा आफूलाई दाबी गर्दै आएका केही सीमित दल र नेताहरूको सिन्डिकेट यति बेला तोडिने सङ्केत देखिएको छ। टेलिभिजनको पर्दामा उफ्री उफ्री कुर्ली कुर्ली नेतामाथि गाली गर्ने, व्यवस्थामाथि गाली गर्ने, नेताले गरेका काम कारबाहीमाथि उछितो काटेकै बलमा जनताको मन जितेर राजनीतिप्रतिको वितृष्णालाई आफूतर्फ आशामा बदलेर रवि लामिछानेले पहिलो प्रयासमै 21 सिटे दल बनाउन सफल भएका छन् र आफूले बिगारेको राजनीतिक छवि, आफूले गरेको करतुत, आफूले गरेको राजनीतिक बेमानीको फेरि पनि फाइदा रविले लेलान्, उनी राजनीतिमा सफल होलान् भन्ने चिन्ताले विगतका रवि लामिछानेका व्यावसायिक साझेदार जीबी राईप्रतिको अनुसन्धान, जीबी राईसँगको अनुसन्धानलाई अलि बढी राज्यले प्राथमिकता दिइरहेको छ। सिङ्गो प्रहरी सङ्गठनदेखि राज्य संयन्त्र नै जीबी राईको पछि लाग्दा अब पीडित भयौँ, लौ न बचत फिर्ता चाहियो भन्दै सडकमा आइरहेका, आन्दोलन गरिरहेका यी लाखौँ लाख बचतकर्ताको भविष्य के हुन्छ, उनीहरूको बचत फिर्ता चाहिँ हुन्छ हुन्न भन्ने अर्को प्रश्न पनि गम्भीर रूपमा तेर्सिरहेको छ। नागरिकमाथि ठगी गर्ने, बचतकर्तामाथि ठगी गर्ने, चाहे जीबी हुन् या चाहे रवि, अनि यीभन्दा बाहेक कुनै राजनीतिक संरक्षण पाएका अरू कुनै आमुख पात्र जो कोही भए पनि ठगहरूलाई कानुनी सजाय हुनैपर्छ। अनि पीडित बचतकर्ताको खाई नखाई सहकारीमा जम्मा गरेको बचत फिर्ता गराउन राज्यले ध्यान दिनैपर्छ। बस आन्दोलनरत सहकारीका पीडित बचतकर्ताहरूले जनता जुन सडकमा आएर सरकारसँग यही आशा र अपेक्षा गरिरहेका छन्, उनीहरूको आशा निराशामा परिणत भएर थप राजनैतिक वितृष्णा बढ्ने काम नहोस्। यता जनताका पीडा एकातिर छन्, महँगीले डाँडो काटेको छ, सरकारले स्थायित्व दिने, विकासलाई गति दिने, सुशासन कायम गर्ने भनेर जति नै दाबी गरे पनि, नेताहरूले स्थायित्वका गफ गरे पनि जनताले विश्वास गरिहाल्ने ठाउँ देखिएको छैन। यता सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक सहमतिमा टुङ्ग्याएर दलहरूले अब द्वन्द्वको घाउलाई अन्त्य गरेको र दिगो शान्तिमा देशलाई अगाडि बढाएको दाबी गरिरहँदा प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक राष्ट्रिय सभामा पुगेको छ र राष्ट्रिय सभामा छलफल भएर यहाँबाट पास भइसकेपछि मात्रै यो कानुनी प्रक्रियामा अघि बढ्नेछ। यसलाई स्वदेशमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गर्नुपर्नेछ। तर यही सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसीमा छलफल हुँदै गर्दा, यसको विषयमा बहस हुँदै गर्दा प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा समेत दल विशेष पात्र विशेषलाई इङ्गित गर्दै आरोप प्रत्यारोपको राजनीतिले स्थान पाइरहेको छ। काङ्ग्रेस नाम मात्रैको लोकतान्त्रिक पार्टी भयो, दुई पार्टी प्रणालीको पक्षमा किन लबिङ गरिँदैछ? जथाभावी संविधान संशोधन गरेर अब एउटा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई मास्न पाइँदैन र गर्न दिन्नौ भन्ने आवाज यति बेला नेकपा माओवादी केन्द्रले उठाइरहेको छ। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य भएका झक्कु सुवेदीले राष्ट्रिय सभामा यो आवाज उठाएका छन्। आखिर काङ्ग्रेस नाम मात्रैको लोकतान्त्रिक पार्टी भयो, दुई पार्टी पद्धतिमा काङ्ग्रेसले किन एमालेलाई साथ दिइरहेको छ भनेर यसरी काङ्ग्रेस लक्षित आरोप प्रत्यारोपको एउटा भाषणबाजी किन गर्नु पर्यो त? अबको क्रममा नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य भएका झक्कु प्रसाद सुवेदीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। त्यो अब राष्ट्रिय सभामा आउनेछ। राष्ट्रिय सभाबाट पनि हामी पारित गर्नेछौँ र फेरि प्रतिनिधि सभामा त्यो पठाइनेछ र त्यहाँ सभामुखबाट प्रमाणित भइसकेपछि राष्ट्रपति महोदयबाट त्यो प्रमाणीकरण हुनेछ र यो शान्ति प्रक्रियाको बाँकी भएका त्यसपछि कानुन बन्नेछ र शान्ति प्रक्रियाको बाँकी भएका कामहरू पुरा हुनेछ। यसमा नेपाली जनताले खुसी प्रकट गरेका छन्। अध्यक्ष महोदय, यो त्यति मात्रै होइन, हामी सबैलाई थाहा छ 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म नेपालमा जनयुद्ध सञ्चालन भयो। यो जनयुद्धको बारेमा म यहाँ किन बोल्दैछु भने हामीले सुन्यौँ हिंसात्मक द्वन्द्व, सशस्त्र युद्ध र जनयुद्ध। म हिंसात्मक द्वन्द्वको बारेमा म यहाँ राख्न चाहन्न, किनभने हिंसात्मक द्वन्द्व भन्ने कुरा संविधानमा पनि छैन। जसले यो जनयुद्धलाई मन पराउँदैनन् तिनीहरूले जे पनि भन्छन् त्यो भनिराखेका छन्। तर देशका कार्यकारीहरूले बोल्दा, प्रधानमन्त्रीले बोल्दा, मन्त्रीहरूले बोल्दा मलाई लाग्छ संविधानमा उल्लेख भएका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। सशस्त्र द्वन्द्व भनेर संविधानमा लेखिएको छ, सबैले सशस्त्र द्वन्द्व भनिराखेको छ। तर म यहाँ के स्पष्ट गर्न चाहन्छु भने त्यो सशस्त्र द्वन्द्व होइन, त्यो त जनयुद्ध हो, जहाँ बिना सेना थालनी गरेका थियौँ हामीले। बिना सेना थालनी गरेको जनयुद्ध कसरी सशस्त्र द्वन्द्व हुन्छ? हामी जनतामा गएर जनताका छोराछोरीहरूलाई हामीले सङ्गठित गरेर तिनीहरूलाई कन्भिन्स गरेर हामी जनयुद्ध अगाडि बढाएका हौँ। जब सेना नै थिएन भने हतियार हुने कुरै भएन, किनभने हतियार भनेको सेनाले बोक्ने हो। जनयुद्ध गर्दै जाँदा, अगाडि बढ्दै जाँदा सेना पनि भयो, हतियार पनि भयो, सबै चिज भयो। त्यस कारणले गर्दा मैले यहाँ राखेँ, त्यो सशस्त्र द्वन्द्व पनि होइन। सशस्त्र द्वन्द्व यो नकारात्मक शब्द होइन, यो त्यो सकारात्मकै शब्द हो त्यो सशस्त्र द्वन्द्व भनेको। तर यहाँ हिंसात्मक द्वन्द्व जो हिंसा गर्ने उद्देश्यका साथ, जनतालाई दुःख दिने उद्देश्यका साथ, साँच्चै भन्ने हो भने भारतको वीरप्पनहरूले गरेको हो त्यो हिंसात्मक द्वन्द्व भनेको। मैले यो यहाँ स्पष्ट गर्न चाहन्छु, 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो महान जनयुद्ध हो। त्यो अब टुङ्गोमा पुग्दैछ। यो नेपाली जनताले खुसी प्रकट गरिसके। अध्यक्ष महोदय, हामी सुन्ने गर्छौँ, यहाँ त्यो भएको पनि छ। नेपालमा अहिले करिब 2/3 सरकार छ। पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन्, दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। यो जगजाहेर छ, यो सबैलाई थाहा छ।
तर यो सरकारले के भन्छ भने विगतका सरकारहरू अस्थिर भए, स्थिरताको लागि हामीले यो सरकार बनाएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर भन्ने। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किन पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ? तपाईँहरू अर्को चुनावमा 84को चुनावमा पनि तपाईँहरू जानुहोस्, दुईवटा पार्टी मिलेर जानुहोस्। त्यसपछि बराबर सिट बाँड्नुहोस्। तपाईँहरू चुनावमा जाने बेलामा एउटा सिट बाँकी रहन्छ, काङ्ग्रेसले एमाले मान्छ भने काङ्ग्रेस एक नम्बरको पार्टी भयो हुनाले काङ्ग्रेसले उठाओस्, मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुहोस्। तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि, श्रीलङ्काका राजापाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए। उनको हालत आज के भइरहेको छ? शेख हसिनाको बारेमा तपाईँहरू सब जानकार हुनुहुन्छ, नेपाली जनता जानकार छ। उनको त 2/3 बहुमत थियो। उनले त प्रभु प्रतिपक्ष पक्षलाई चुनावमा समेत आउन दिँदैनथिन्। प्रभु प्रतिपक्ष दलको नेतालाई जेलमा राखेर उनका दशौं हजार कार्यकर्तालाई जेलमा थुनेर उनले चुनाव गर्थिन्। उनको पार्टीबाट स्वतन्त्र उठेर केही स्वतन्त्र उम्मेद्वारहरूले जित्ने गर्थे। आज शेख हसिनाको के हालत छ? यो कुरा शासकहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई थाहा छ, पञ्चायती व्यवस्था विरुद्ध लड्नुभएकाहरू, सबै चिज पञ्चायतको थियो। राष्ट्रिय पञ्चायतदेखि वडा सदस्यसम्म पञ्चायतको थियो, कर्मचारी सब पञ्चायतका थिए, सेना पुलिस सब पञ्चायतको थियो। तर त्यो निरङ्कुश पञ्चायती व्यवस्था टिकाउन सकेन। 62-63को मुखमा सब चिज ज्ञानेन्द्रको थियो। अझ म अझ पहिले जान्छु, 2038 सालतिर जब जनमत सङ्ग्रहपछि जबरजस्ती पञ्चायती व्यवस्थाले जित्यो, नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरू अब नेपालमा बहुदल आउँदैन भनेर महामन्त्री समेत भएका मान्छेहरू पञ्चायत प्रवेश गरेका थिए। तर गणेशमानजीको नेतृत्वमा आन्दोलन भयो, त्यो आन्दोलनले नेपालमा बहुदल ल्यायो। 62-63को भन्दा अगाडिको 62 सालतिरको स्थिति पनि त्यस्तै थियो। ज्ञानेन्द्रले माथिदेखि तलसम्म बनाइसकेका थिए, संसद मात्रै बनाएका थिएनन्। जिल्ला जिल्लामा उनका मान्छे भर्ना गरिरहेका थिए, पहिलेको अञ्चलाधीशहरूलाई बिउजाइरहेका थिए। ज्ञानेन्द्रको हालत के भयो त्यो सबलाई थाहा छ।
यो थियो राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीको अभिव्यक्ति। यहाँ आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, आफ्नो स्वार्थ सिद्ध होला कि नहोला भन्ने चिन्ता जाहेर भइरहेको छ। जनता र देशको चिन्ता खासै नेताहरूमा देखिएको छैन, जुन कुरा राष्ट्रिय सभामा पनि देखिँदैछ। यता काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बनेका नारायण दत्त भट्टले लोकतन्त्रको पाठ नसिकाउन, लहरमा भन्दा नियम पद्धतिमा शासन सञ्चालन हुने र देश चल्ने भन्दै माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य बनेका झक्कु सुवेदीको जवाफमा प्रतिवाद गरेका छन्। अबको क्रममा नारायण दत्त भट्टको यो अभिव्यक्ति।
म विनम्रता साथ साथीहरूलाई छातीमा हात राखेर सोध्न चाहन्छु, 36 सालमा जन्म सङ्ग्रह हुँदा कहाँ भोट हालेका थियौँ? काङ्ग्रेस त भन्छौँ। आज काङ्ग्रेस नभएको भए हाम्रो घाँटी रेटिँदा, हामीले ढुङ्गा खाँदा, सबै विचारको सम्मान गरेर यो सदनमा आज उभिएर बोल्न सक्ने ठाउँ हुन्थेन होला। हामी कहिले त्यो कुराको ख्याल गर्छौँ? विनम्रका साथ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो त्यो पार्टी हो जसले बुट खायो, जसले गोली खायो, जसले घाँटी रेटाइ पायो, विचारका कारणमा काङ्ग्रेस खोजी भन्ने नारा लगाउने साथीहरूलाई यो सदनमा आज यो प्र्याक्टिसमा ल्यायो, त्यो पार्टी काङ्ग्रेस हो।
कहिले असल कुराको पनि ख्याल गर्ने कुरा गरौँ न। गाली गर्नुहोस्, हामी सहन तयार छौँ, हाम्रो त बानी छ सहने। हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रका लागि प्रजातन्त्र के हो, त्यो व्यवस्था के हुन्छ भन्ने कुरा बारेमा हामीलाई धेरै अर्थ उपदेश कसैले दिन आवश्यक छैन। हामी त्यो प्रसिद्ध कार्यकर्ता हौँ, हामी गाली खानकै लागि जन्मेका, तर हाम्रा विपक्षमा उभिएका साथीहरूको विचारको सम्मान गर्नु पनि सिकेका छौँ। सम्मान गर्दछौँ र आदर गर्दछौँ, किनभने आज जसरी शान्ति प्रक्रिया यो सरकारले पुरा गरेको छ, यसरी सबै कुरामा विमति रहला, सहमति होला, तर कुरा के हो भने हामीले रोप्यौँ के त, गर्यौँ के त? म विनम्रका साथ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मान्यजीहरूलाई भन्न चाहन्छु, हिजो काङ्ग्रेस र माओवादीले संयुक्त भोट मागेको होइन। जनतासँग बेइमानी कसले गर्यो? काङ्ग्रेसै हो। सबै कुराको दोषी काङ्ग्रेस नै हो। गजब लाग्छ मलाई। त्यसैले केही कुरा सम्झ्यौँ न त। हो, निश्चित कुराहरू छन्। संविधान सभामा बहुमत ल्याएको पार्टीले संविधान दिन नसकेको कुरालाई ख्याल गरेका छौँ हामीले। कसले दियो संविधान? काङ्ग्रेसै चाहियो। काङ्ग्रेस बिना घाँटीमा पानी नजाँदो रहेछ नि त। अनि हामी असल कुराको कुरै नगर्ने। त्यसकारण विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि आफ्नो बगलीमा झाँकेर हेर्नु न, के के छ के के छैन, के गर्यौँ के गरेनौँ। त्यस कारणले यो वाद प्रतिवाद गर्ने ठाउँ होइन। संवाद गरौँ, सहमति गरौँ, देश र जनताको पक्षमा के गर्दा बढिया हुन्छ त्यो बाटोमा जाउँ न त। यहाँ आरोप प्रत्यारोप, लान्छना लगाउने र यहाँ उभिएर कसैका बारेमा तितो टिप्पणी गर्न त सकिएला, तर मलाई लाग्दैन यो ठाउँ त्यो हो। हामी छलफल गरौँ, कहाँ कमी रह्यो, कहाँ कमजोरी रह्यो। जसरी शान्ति प्रक्रिया पुर्याउने यो सरकारले अगाडि कदम चालेको छ, त्यसरी सब कुराहरू नगरौँ न। हामी धङधङीमा छौँ। सरकार गयो, किन गयो त? कसका कारणले गयो? म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, त्यसको कारक काङ्ग्रेसै हो।
काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बनेका नारायण दत्त भट्टको यो जवाफी अभिव्यक्ति थियो। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य बनेका झक्कु सुवेदीको अभिव्यक्तिमा हो। यहाँ प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभामा समेत आरोप प्रत्यारोप जुहारी खेल्ने मन माझ्ने काम चलिरहेको छ। के संसद यस्तै आरोप प्रत्यारोपको जुहारी खेल्ने थलो हो त? संसदमा जनताका देशका मुद्दाको विषयमा, एउटा पद्धतिको विषयमा छलफल गर्ने कि आफ्ना मनका बह पोख्ने आरोप प्रत्यारोपको चौतारी बनाउने? यसले हाम्रा जनप्रतिनिधि सांसद राष्ट्रिय सभा सदस्यको औकात आफै देखाइरहेको छ। यति बेला केही समय अगाडिको एउटा दुःखद दृश्य तपाईँलाई देखाउन चाहन्छु हामी। भक्तपुरको गट्ठागढ क्षेत्रमा केही समय अगाडि एउटा विभत्स घटना घट्यो। ना 6 ख 217 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटीलाई ठक्कर दियो। स्कुटीलाई ट्रकले ठक्कर दिएपछि स्कुटी चालक एक महिलाको घटनास्थलमै निधन भयो। एउटा दुःखद घटना घटिसकेपछि स्थानीयले, आक्रोशित स्थानीयले गठाघर क्षेत्रको सडक अवरुद्ध गरे। लामो समयसम्म जुन सडक अवरुद्ध भयो र जहाँ ठक्कर दिने ट्रकमाथि आगजनी भयो, जुन दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यो गट्ठाघर क्षेत्रमा ट्रकको ठक्करबाट एक स्कुटर चालक महिलाको निधन भइसकेपछिको दृश्य हो, जहाँ ट्रकमा आगलागी गरिएको छ। यो आगजनीको स्थिति मात्रै देखिएन, गट्ठाघर क्षेत्रमा लामो समयसम्म दोहोरो ढुङ्गा हानाहानको स्थिति चल्यो। प्रदर्शनकारी र प्रहरी बीच दोहोरो भिडन्त हुँदा गट्ठाघर क्षेत्र लामो समय तनावपूर्ण अवस्थामा बन्यो, तनावपूर्ण अवस्था देखियो र यो तनावपूर्ण अवस्थाले गट्ठाघर क्षेत्र, भक्तपुरको गट्ठाघर क्षेत्रको यो सडक अस्तव्यस्त बनेको थियो। सडकमा प्रदर्शनकारीको निकै ठुलो भिड देखिएको थियो। ट्राफिक प्रहरीमा प्रति यो प्रदर्शनकारीको जत्था जाई लागेको थियो। उनीहरूले ट्रकमा आगजनी मात्रै गरेनन्, प्रहरीमाथि जुन स्थलगत रूपमा सडकमा खटिएका ट्राफिक प्रहरीमाथि पनि जाई लागे, किनकि यो ट्राफिक प्रहरीप्रति स्थानीयको आक्रोश किन पनि बढी थियो भने ट्रकलाई जाँच गर्ने क्रममा उक्त ट्रकले स्कुटरलाई ठक्कर दिएको थियो। स्कुटरलाई ठक्कर दिने क्रममा एकजना महिलाको घटनास्थलमै निधन भयो। यो निधन भइसकेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको, निकै लामो समयसम्म हुलदङ्गा भएको गट्ठाघर क्षेत्रको स्थिति यति बेला भने एउटा प्रहरीको नियन्त्रणमा आएको छ र सडकबाट शव उठाइएको छ। जुन घटनास्थलमा ट्रकको ठक्करबाट निधन भएकी महिलाको शव उठाइएको छ सडकबाट र शव उठाइसकेपछि स्थिति, गट्ठाघर क्षेत्रको स्थिति यति बेला शान्त बन्दै गएको छ। जुन गट्ठाघर क्षेत्रमा ट्रकले दिएको ठक्करबाट एकजना महिलाको निधन भइसकेपछिको यो परिस्थितिको पछिल्लो दृश्य तपाईँलाई हामीले देखाइरहेका थियौँ। यसले के देखाइरहेको छ भन्दा शासक मात्रै होइन, जनता समेत उद्दण्ड बन्दैछन्। कुनै एउटा घटना विशेषलाई लिएर जनता आन्दोलित बनिरहेका छन्, आक्रोशित बनिरहेका छन्। राजनीतिप्रतिको, देशको व्यवस्थाप्रतिको, गरिबीप्रतिको, बेरोजगारी लगायतका पीडा, एउटा चिन्ता, असन्तुष्टि चाहिँ यसरी आन्दोलनमा परिणत भइरहेका छन्। चाहे सडकमा मानवीय क्षति होस् या अन्य कुनै भौतिक क्षति, स्थानीय सडकमा तत्कालै प्रतिक्रिया जनाउने गरी सडकमा उपस्थित हुन्छन्, हुलदङ्गा गर्छन्, एक खालको रणभूमि बन्ने परिस्थिति बन्छ। यो परिस्थितिले हामी कता जाँदैछौँ? घटना विशेषको कुनै घटना घटिसकेपछि घटना घटाउने पक्ष अर्थात् ट्रक लगायतको त्यसमा संलग्न चालकलाई नियन्त्रणमा लिएर घटनाको सत्य तथ्य बाहिर ल्याउँदै प्रहरीले, ट्राफिक प्रहरीले अनुसन्धान गर्छ, घटना विवरण सङ्कलन गर्छ। यसपछि पीडितलाई न्याय दिने पक्षमा सरकारको अङ्ग अर्थात् प्रहरीले भूमिका खेल्नुपर्छ। कतिपय अवस्थामा खेली पनि रहेको छ। यता हुलदङ्गा गरेर स्थानीयले भिड हुलहुज्जत गरेर एउटा घटनास्थललाई आफ्नो बसमा पार्ने र आक्रोश असन्तुष्टि पोख्ने प्रवृत्ति ठिक हो या बेठिक, यो सिराबाट समेत अब तपाईँ हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। हुन त ट्रकको ठक्करबाट एकजना स्कुटर चालकको निधन भयो, यो दुःखद विषय हो। यो निधनको विषयमा सरकारले, प्रहरीले निर्मम भएर वास्तविकता जाँच गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ। पीडित परिवारलाई राहत दिनका निम्ति अग्रसर हुनुपर्छ। तर यसको अन्तिम समाधान हुलदङ्गा र हुलहुज्जत हो, तोडफोड हो, आगजनी हो भन्ने एउटा नकारात्मक सोचबाट भने तपाईँ हामी सबै बाहिर आउनुपर्छ, सचेत बन्नुपर्छ। यो थियो भक्तपुरको गट्ठाघरमा आज भोग्नु परेको, बेहोर्नु परेको एउटा दुःखद दुर्घटनाको दृश्यको। यही समयमा काठमाडौँ महानगरपालिकाले आफ्नो अभियानलाई जारी राखिरहेको छ। काठमाडौँ महानगरको डोजर अभियान केही समय थन्क्यो, रोकियो कि भन्ने आशंका भइरहेको थियो, किनकि काठमाडौँ महानगरको डोजर विगत जस्तो अलि सक्रिय बनेको थिएन। यति बेला काठमाडौँ महानगरको डोजर प्रधानमन्त्रीको सरकारी निवास रहेको बालुवाटार आसपासमा केन्द्रित भएको छ। आज बालुवाटार क्षेत्रमा मापदण्ड विपरीत बनाइएका संरचनामाथि काठमाडौँ महानगरको डोजरले धावा बोलेको छ र अनाधिकृत संरचना सँगसँगै मापदण्ड विपरीतका सडक पेटी भत्काउने काम काठमाडौँ महानगरपालिका र नगर प्रहरीले गरेको छ। काठमाडौँ महानगरपालिकाले बालुवाटार क्षेत्रमा कसरी डोजर चलायो त? डोजर चलाउनु पर्ने कारण के थियो? कस्ता कस्ता संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलायो र चलाइरहेको छ? यिनै विषयमा सहकर्मी विनोद विक्रम भण्डारीले स्थलगत रिपोर्ट तयार गरेका छन्। अबको क्रममा यो प्रस्तुत गर्छौँ।
दर्शक महानुभावहरू, महानगरको टोलीले यो बालुवाटार क्षेत्रमा रहेका अनाधिकृत रूपमा बनाइएका वालहरू भत्काइरहेको छ र यो निरन्तर चलिरहने महानगरको टोलीले बताएको छ र विशेष गरी अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन महानगरको टोली निरन्तर लागि परेको छ। महानगरको टोलीले अनाधिकृत संरचना भत्काएरै छाड्ने नीति लिएको छ र स्थानीयहरूले पनि केही स्थानीयले सहजीकरण गरिरहेको पनि हामी देख्न सक्छौँ भने केही स्थानीय भने अलिकति आक्रोशमा पनि देखिनुहुन्छ, किनभने आफ्नो घरको वाल भत्किँदाखेरि उहाँहरूले आक्रोश पोखिरहनु भएको छ। र आज महानगरको टोलीले बालुवाटार क्षेत्रका दर्जनौँ अनाधिकृत संरचना भत्काएको छ।
हामीले पनि 2 आना छोडेको। अहिले यो घरको सेपको लागि हामीले यो जोडेर राखेको।
यही वाल हो यो त, यही भइहाल्ने सेपै भयो नि।
यो यस्तो भित्ता त्यो पिलरवाला पनि होइन, माटोको जोडाइको घर छ। यो सपोर्ट हुन्छ भनेर त्यतिखेर छोड्दाखेरि यतिसम्म छोड्नु भनेर हामीले यहाँबाट पर्खाल लगाएको। अहिले आएर तपाईँले फेरि यहाँबाट फोड्नुहोस् भन्छ, हाम्रो घर त सेफ मिचेकै छैन, मिचेकै छैन।
थोरै मिचिएछ, मिचिएछ। मैले हामीले देखिसक्यौँ, हामीले नापेरै हेरिसकेको हो।
होइन, यो ल्याएर अहिले मात्रै यो हिजो अस्ति आजै यो हिजो सिमेन्टी गरेको, यो आजै टाँसेको, यो कसरी उ गर्ने ल भन्नु?
ल छ, ल त्यो खै डोजर हेर त अलिकति थोरै मैले चोट लगाएर गइदिन्छु।
यो 9 इन्चीको वाल छ, तपाईँ सबै 4 इन्च लगाइदिन्छ।
होइन होइन, चोट लाउनै पाउनुहुन्न, म त चोट लाउनै
दर्शक महानुभावहरू, यहाँको घरबेटीले चाहिँ महानगरको टोलीलाई गर्न पाउनुहुन्न।
मापदण्ड अनुसार हामीले त्यत्रो जग्गा छोडेको, यहाँसम्म भनेर यहाँबाट पर्खाल लाउनु भयो, यहाँबाट पर्खाल लाएर यो घरलाई सपोर्ट पनि हो।
यहाँ तपाईँ यसमा 4 इन्ची वाल आउँदाखेरि यता पछाडिको सेपै भइहाल्छ नि झ्यालबाट उता। यो 9 इन्ची छ।
यो पर्खाल लाएर घरलाई मैले सपोर्ट गरेको, अहिले आएर यो घर तोड्नु, यो पर्खाल पनि तोड्नु भन्न त त्यो त मिलेन नि। त्यो मिल्यो ल भन्नुहोस् त, तपाईँहरूले नै भन्नुहोस्।
यो त अब त्यो नापमै यही छ। नापमा तपाईँ यहाँ अब कति 4-5 इन्ची रहेछ।
त्यसो त हाम्रो 2 आना जग्गाको पनि त त्यहाँसम्म थियो हाम्रो बाटो, हामीले त्यति छोड्दाखेरि पनि नि, हामीले त्यति छोड्यौँ नि, हामीले त्यति छोड्दा हामीलाई पनि त उ गर्नुहुन्थ्यो
त्यो त सबै हो तपाईँहरूकै छ नि, बाटो भनेको जग्गाहरू हो। पहिला गल्ली बाटाहरू नि यहीँका जग्गा धनीहरूले छोडेर बाटो भएको थियो त हामीले स्वीकारेका छौँ।
त्यो हो। अनि भएपछि यहाँसम्म भनेर उहाँहरूले चिन्ह लाएर यहीँ पर्खाल लगाइदिनु भएको, नगरपालिकाले पनि पर्खाल लगाइदिएको यो 20 वर्ष अगाडि होइन नि।
पहिला तपाईँहरू परैसम्म थियो हो, 20 वर्ष अगाडि होला। यो बाटो विस्तार हुँदा त्यहीँ पिच भयो, त्यही पिच भएर 15-20 वर्ष अगाडि हो।
यो बाटो विस्तार हुँदाखेरि यो उहाँहरूले नै लगाइदिएको पर्खाल हो। यो मेरो घर त पुरानो घर छ,
जे होस् तपाईँको घर सेफ रहेछ नि त म्याडम, होइन?
कसरी सेफ छ ल खै?
यो पर्खाल मात्रै पछाडि लगाएको वाल मात्रै जाँदैछ।
गेट छ, यो गेटमै भइहाल्यो।
दर्शक महानुभावहरू, यति बेला घरबेटीले चाहिँ हामीले यसअघिको महानगरले दिएको जुन किसिमको नीति थियो त्यो अनुसार काम गरेको, तर यति बेला चाहिँ भत्काउन नमिल्ने भनेर चाहिँ महानगरको टिमसँग उहाँले कुराकानी गरिरहनु भएको छ। पहिला महानगरले नै यो बार लगाएको, तर अहिले फेरि भत्काएको भन्ने उहाँको गुनासो रहेको छ र यो गुनासोलाई पनि महानगरको टोलीले कसरी लिन्छ भन्ने कुरा हो। तर महानगरको टोली यत्तिकै रोकिनेवाला छैन, यो वाललाई भत्काउने भने।
यो थियो सहकर्मी विनोद विक्रम भण्डारीले बालुवाटार क्षेत्रमा चलेको काठमाडौँ महानगरपालिकाको डोजरबारे तयार पारेको स्थलगत सामग्री। अब देश र जनताको पक्षमा काम गर्छौँ भन्दै जनता र देशलाई बेकुफ बनाएर राज्य कोषमाथि दोहन गर्ने प्रवृत्तिबाट शासकहरू सचिनुपर्छ।
हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।